र जसमा चाहिँ नि हैन के राखिएको छ भन्दाखेरि जुन हामीलाई सबभन्दा धेरै हैन नभई नहुने निड छ, जुन चाहिँ हामीलाई धेरै चाहिन्छ, त्यसलाई चाहिँ नि हैन केमा राख्नु भएको छ? सबभन्दा तल बटममा राख्नु भएको छ। त्यस पछाडि सबभन्दा हैन कम चाहिनेलाई चाहिँ सबभन्दा माथि राख्नु भएको छ। यसरी हामीले हेर्ने हो भनेदेखि हामीलाई चाहिँ नि सबभन्दा बढी हैन एकदमै बेसिक निड हैन, जस्तै कि घाँस, बाँस, कपास जुन चाहिँ नभएर हाम्रो दैनिक जीवन चल्नलाई गाह्रो छ, त्यसलाई नै हामी के भनेको हुन्छौँ हैन, बेसिक निड भनेर भन्छौँ। त्यसै गरी यो पिक्चर हजुरहरूले हेरिसके पछाडि हामीले अझै पनि यसमा चाहिँ कुरा गर्छौँ, जस्तै कि यी बेसिक निडहरू के के हुन् हैन, जसको बिना चाहिँ हामी बाँच्नै सक्दैनौँ। जस्तै कि अक्सिजन, अक्सिजन बिना हाम्रो लाइफ पोसिबल छैन, सास नलिकन हामी बाँच्न सक्दैनौँ हैन। त्यसै गरी त्यस पछाडिको अर्को चिज चाहिँ के छ हामीलाई हैन, आफ्नो डेली लाइफ सर्भाइभ गर्नको लागि, हामीलाई बाँच्नको लागि जसरी चाहिँ नि हैन गाडीमा फ्युलको आवश्यकता पर्दछ, त्यसरी नै हाम्रो शरीरलाई के चाहिन्छ? खाना चाहिन्छ, पानी चाहिन्छ हैन। त्यसै गरी हामीलाई अब यो खाना पानीबाट चाहिँ अब खाएर मात्रै भएन, निकाल्नु पनि पर्यो हैन। त्यसै गरी इलिमिनेसनका निडहरू, दिसा पिसाब गर्नुपर्छ हैन। त्यसै गरी रेगुलर एक्टिभिटिजहरू जस्तै कि हामीले हैन रेस्ट लिनुपर्छ हैन, सुत्नुपर्छ, जाग्नुपर्छ। त्यसै गरी हाम्रो शरीरलाई के चाहिन्छ? जाडो अनुसार जाडो, गर्मी अनुसार गर्मी, यसरी चाहिँ बस्ने। र यो सँगसँगै हाम्रो हैन सेक्सुअल डिजायरहरू पनि हैन, यो चाहिँ के हो भन्दाखेरि हाम्रो फिजिकल निड अन्तर्गत चाहिँ पर्ने। जुन चाहिँ हजुरहरूले हैन अघिको पिक्चर हेरेर चाहिँ के हेर्नुभयो भन्दाखेरि फिजियोलोजिकल निड, जो चाहिँ नि मास्लो हाइरार्कीको बेसिक निडको हामीले एकदमै 1 नम्बरको निड अथवा हाम्रो डेली लाइफ सर्भाइभ गर्नको लागि नै चाहिने निड है, यो अन्तर्गत हामीले हेऱ्यौँ है। अब मानौँ हामीलाई अब बाँचिरहेका छौँ भने योभन्दा बढी चाहिँ अब के चाहियो भन्दाखेरि हामीलाई चाहिँ के चाहियो भन्दाखेरि अब सेफ्टी पनि हुनु पर्यो हैन। त्यस सँगसँगै हामीलाई सेक्युरिटी पनि चाहिन्छ भने अब दोस्रो नम्बरको हाम्रो निड चाहिँ के हो भन्दाखेरि सेफ्टी एन्ड सेक्युरिटी निड हैन। सेफ्टी एन्ड सेक्युरिटी निडले हामीलाई के भन्छ? हामी अब हामीले हैन अब अक्सिजन भयो, खानपिन भयो, बसाइको कुराहरू भयो, रेस्ट एन्ड एक्टिभिटिजहरू भइसक्यो, इलिमिनेसनका कुराहरू भइसक्यो भने यस पछाडि हामीलाई केबाट चाहिँ नि हाम्रो शरीरलाई चाहिँ नि अब सधैँ सर्भाइभ गर्नको लागि हैन अब घर हुनु पर्यो हैन। यदि हामीसँग घर छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ पहिलाको जमानामा मान्छेको घर नहुँदाखेरि के गर्थ्यो भन्दाखेरि हुरीले बतासले मान्छेको लाइफलाई के गर्न सक्थ्यो? ड्यामेज गर्न सक्थ्यो, बडीलाई हार्म गर्न सक्थ्यो हैन। त्यही भएर चाहिँ के चाहियो भन्दाखेरि अब यस पछाडि हामीलाई सेफ्टी पनि चाहियो। सेफ्टीको लागि चाहिने हामीलाई सेल्टरको आवश्यकता पर्छ। सेल्टर भन्ने बित्तिकै के बुझ्छौँ भन्दाखेरि वासस्थान हैन, हामी कहाँ बस्ने र त्यो बस्दाखेरि चाहिँ हामीलाई के हुनु पर्यो भन्दाखेरि विभिन्न प्रकारको ड्यामेजहरूबाट, विभिन्न प्रकारको हामीलाई चाहिने दुर्घटनाबाट चाहिँ बचाव हुनु पर्यो। त्यसको लागि हामीलाई के चाहिन्छ? वासस्थान चाहिन्छ, घरहरू चाहिन्छ, सेल्टर चाहिन्छ हैन। त्यसै गरी हामी चाहिँ नि अब सेक्योर पनि हुनु पर्यो, हो कि होइन? अब यसको लागि हामी के हुनु पर्यो भन्दाखेरि विभिन्न प्रकारको सेफ्टी निडहरू हैन, इमोसनली पनि हामी के हुनु पर्यो भन्दाखेरि शारीरिक मात्रै होइन, अघि त हामी हैन होम त्यसै गरी सेल्टर पायौँ भने हामी के हुन्छौँ भन्दाखेरि फिजिकली सेफ्टी हुन्छौँ भने यो सँगसँगै हामी इमोसनल्ली पनि सेफ्टी हुन उत्तिकै जरुरी छ। त्यसैले हामीले मास्लो हायरार्कीको बेसिक निडमा चाहिँ यसलाई दोस्रो प्रकारको निड भनेर भन्छौँ है। त्यसै गरी अब हाम्रो यो थर्ड नम्बरको बेसिक निड के हुन् भन्दाखेरि लभ एन्ड बिलोङ्गिङ निड्स, होइन, सोसल निड्स भनेको अब हामीलाई चाहिँ नि, होइन, के चाहिन्छ? माया चाहिन्छ, प्रेम चाहिन्छ, होइन, नजिकका साथीहरू चाहिन्छ, जसले चाहिँ नि हामीलाई के को लागि हेल्प गरोस् भन्दाखेरि आफ्नो मनका कुराहरू बुझिदिने, होइन, आफूलाई चाहिँ विभिन्न काम पर्दा सहयोग गरिदिने, होइन, विभिन्न हामीलाई नाता पनि चाहिन्छ जसले हामीलाई के दिन्छ, माया दिन सकोस्, प्रेम दिन सकोस्, हामीलाई चाहिँ नि मेन्टली र इमोसनली चाहिँ के दिन सकोस्, सपोर्ट दिन सकोस्। त्यही भएर अब यिनीहरू पनि के चाहिन्छ भन्दाखेरि हाम्रो चाहिन्छ। अब लभ एन्ड बिलोङ्गिङ निडहरू हामीलाई भएन भने यसले गर्दाखेरि हाम्रो के हुन सक्छ भन्दाखेरि अब हामीलाई चाहिँ नि साइकोलोजिकली टेन्सन हुन थाल्छ, कोही माया गर्ने छैन, म एक्लै छु, होइन, म कसको लागि बाँच्ने जस्ता कुराहरू, होइन, कसैले हामीलाई केही गर्दैन जस्ता कुराहरू चाहिँ के हुन सक्छ भन्दाखेरि आउन सक्छ, होइन। त्यसै गरी हाम्रो चाहिँ यो अर्को need, love and belonging needs पनि उत्तिकै जरुरी रहेको छ। त्यसै गरी अर्को चाहिँ नि हाम्रो के छ भन्दाखेरि सेल्फ इस्टिम निड है। सेल्फ इस्टिम निडमा चाहिँ के गरिन्छ भन्दाखेरि उसको चाहिँ नि अब, होइन, के चाहिन्छ भन्दाखेरि उनीहरूलाई अब सबैजनालाई है, उनीहरूलाई होइन सबैजनालाई के चाहिन्छ, रेस्पेक्ट चाहिन्छ, हो कि होइन? त्यसै गरी सबैलाई चाहिँ इज्जत चाहिन्छ, सबैलाई चाहिँ के चाहिन्छ, मलाई चाहिँ सम्मान गरोस्, मेरो पनि होइन आफ्नै आइडेन्टिटी होस्, जस्तो सबैले मलाई चाहिँ नि होइन माया गरोस् भन्ने सबैले चाहनुहुन्छ। साक्षी दिदी एकछिन ल, म एकछिन म्युट गरेँ। जसले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि हरेक व्यक्तिको जीवनमा के चाहिन्छ, रेस्पेक्ट चाहिन्छ, माया चाहिन्छ, उसलाई इज्जत चाहिन्छ, सम्मान चाहिन्छ, होइन? यसले चाहिँ नि हामीलाई के भन्छौँ, यसलाई नै हामी सेल्फ इस्टिम निड भनेर भनेको हुन्छौँ।
हेलो, एकैछिन मेरो बत्ती गएको थियो ल, म जोइन हुँदैछु। हेलो। होइन, जोइन हुनु पर्यो। हेलो, एकैछिन मेरो बत्ती गएको थियो ल, फेरि हामी कन्टिन्यू गर्छौँ। अघि हामीले होइन के अरे फन्डामेन्टलमा सेल्फ इस्टिम निडको कुराहरू गर्दै थियौँ होइन। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यो निडमा चाहिँ के गरिन्छ भन्दाखेरि यो अरूको थ्रुबाट पाउनलाई चाहिँ नि व्यक्तिले रेस्पेक्ट पाउने होइन, त्यसै गरी चाहिँ नि इज्जत पाउने, मान सम्मान पाउने चाहिँ नि के हुन्छ भन्दाखेरि उसमा चाहिँ नि के भन्छ नि निड चाहिँ रहेको हुन्छ। र जति हामीले यो निडलाई चाहिँ फुलफिल गर्न सक्यौँ होइन, त्यति नै व्यक्तिलाई चाहिँ अगाडि बढाउन हामीले सजिलो गर्न सक्छौँ। अब यो हाम्रो इज्जत गर्नु, माया गर्नु, रेस्पेक्ट गर्नु उसको होइन, हामीले उसलाई त्यो गर्नु भनेको के हो भन्दाखेरि एक लेभलमा हामीले उसलाई चाहिँ नि यो आफ्नो बिहेभियर चाहिँ कन्टिन्यू गर्नको लागि सपोर्ट गर्नु हो नि त। त्यही भएर हामीले सेल्फ इस्टिम निड पनि उत्तिकै आवश्यकता छ। हाम्रो लाइफमा हामीलाई कसैले प्रेज गर्ने मान्छे छैन, हामीलाई रेस्पेक्ट गर्ने मान्छे छैन होइन, हाम्रो इज्जत गर्ने मान्छे छैन भने हामीलाई पक्कै पनि के हुन्छ भन्दाखेरि यो सोसाइटीमा चाहिँ हामीलाई घुलमिल हुन गाह्रो भइरहेको हुन्छ, हो कि होइन? र जसरी हाम्रो चाहिँ जति धेरै मान सम्मान, इज्जत, माया, प्रेम हामीले चाहिँ नि होइन, अब यसमा चाहिँ के छ सेल्फ इस्टिमका कुराहरू होइन, आफ्नो चाहिँ यो पर्सनल कुराहरू चाहिँ जति धेरै पाउँछौँ त्यति धेरै नै हामी के हुन्छौँ भन्दाखेरि अझै मोटिभेटेड हुन्छौँ र अझै त्यो राम्रो कामहरू गर्नको लागि हामी चाहिँ प्रेरित भइरहेका हुन्छौँ है। त्यसै गरी अर्को चाहिँ के हो भन्दाखेरि होइन सेल्फ एक्चुअलाइजेसन निड होइन। यसमा चाहिँ नि व्यक्तिले के चाहिँ नि फिल गर्नु भएको छ भन्दाखेरि होइन, यहाँ के हुन्छ भन्दाखेरि व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि अब सानोतिनो कुरामा अल्झिने नभएर ऊ चाहिँ के हुन सक्छ भन्दाखेरि आफैले नयाँ नयाँ कुराहरू चाहिँ नि क्रिएट गर्न सक्ने होइन। त्यसै गरी उसलाई चाहिँ नि एकदमै सबै कुरा उसलाई अब केही पनि चाहिँदैन, ऊ चाहिँ के हुन्छ भन्दाखेरि सेटिस्फ्याक्सनको लेभलमा पुगिसकेको हुन्छ। उसलाई चाहिँ अब मलाई यो पुगेन, मलाई रेस्पेक्ट भएन, मलाई फलानाले यो गरेन त्यो गरेन, उसले चाहिँ के भन्दैन, गुनासो गर्दैन, किनभने उसलाई चाहिँ के भयो भन्दाखेरि सेटिस्फ्याक्सन भयो, उसलाई चाहिँ सेल्फ सेटिस्फ्याक्सनसम्म चाहिँ यसमा चाहिँ सेल्फ एक्चुअलाइजेसन निडमा चाहिँ पुगेको हुन्छ है। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि need to be self fulfilled, learn, create, understand and experience one's potential होइन। यसमा चाहिँ व्यक्ति के हुन्छ भन्दाखेरि अब उसलाई चाहिँ होइन मलाई यो चाहियो, त्यो चाहियो, यसो चाहियो, उसो चाहियो भन्ने कुरामा चाहिँ उसका चाहिँ डिजायर हुँदैनन् होइन। यसमा जे जति उसले पाएको हुन्छ ऊ आफ्नो लाइफसँग चाहिँ नि के हुन्छ एकदम सेटिस्फाइड भएको हुन्छ, आफ्नो एक्सपिरियन्सहरूलाई चाहिँ नि अझै होइन अब चाहिँ म सेटिस्फाइड भइसके पछाडि चाहिँ अरूहरूलाई कसरी सपोर्ट गर्न सक्छु, त्यो चाहिँ लेभलमा पुगेको हुन्छ। र यो हाम्रो सेल्फ एक्चुअलाइजेसन निडमा चाहिँ पुग्ने एकदमै थोरै व्यक्ति हुन्छन् है, जो चाहिँ आफ्नो लाइफसँग सेटिस्फाइड होइन, उसलाई केही पनि नचाहिने होइन, त्यो कुराहरू चाहिँ एकदमै कम चाहिँ हुन्छन् है। अब हामीले हेऱ्यौँ भने यो फिजियोलोजिकल निड्सलाई हजुरहरूले जहिले पनि यदि चाहिँ नि रिटन फर्ममा आयो, रिटन रूपमा लेख्न आउँछ भने हजुरहरूले यो पिरामिडको पिक्चर बनाउनु होला र यो सबभन्दा लोवरमा बटममा होइन, बटम टु टप हामीले कुरा गर्दाखेरि बटममा होइन सबभन्दा धेरै चाहिने हामीलाई के छ भन्दाखेरि फिजियोलोजिकल निड होइन। त्यसै गरी हाम्रो सेकेन्डमा सेफ्टी एन्ड सेफ्टी निड्स, त्यसै गरी लभ एन्ड बिलोङ्गिङ निड्स, त्यसै गरी सेल्फ इस्टिम निड्स, त्यसै गरी सेल्फ एक्चुअलाइजेसन निड होइन। र यसको इक्जाम्पल्सहरू हजुरहरूले अलिअलि दिनुहोला, यसको सबैको बारेमा लेख्नुहोला। त्यति भएपछि हाम्रो यो लगभग तपाईँलाई यो मास्लो हाइरार्कीको होइन बेसिक निड्सको बारेमा चाहिँ के अरे सबै फुल मार्क्स नै आउँछ। र एउटा कुरा है, हाम्रो चाहिँ जबसम्म फिजियोलोजिकल निड चाहिँ फुलफिल हुँदैन, सेफ्टी सेक्युरिटी हामीले पुरा गर्छौँ होइन, त्यसै गरी सेफ्टी सेक्युरिटी पुरा नभइकन माथिको गर्छौँ, त्यो चाहिँ गाह्रो हुन्छ है। पहिला फिजियोलोजिकल निड पुरा गर्ने, त्यस पछाडि सेफ्टी सेक्युरिटीमा फोकस गर्ने होइन। हामीलाई कुनै पनि चिज जहिले पनि ऱ्याङ्किङहरू गर्नु पर्दाखेरि होइन, हामीले चाहिँ कसलाई सबभन्दा के कुरा प्रायोरिटाइज गर्दाखेरि यो बेसिक निड्सको प्रिन्सिपललाई फलो गरेर हामीले फर्स्टमा उसलाई घाँस बाँस कपासको व्यवस्था गर्ने, त्यस पछाडि सेल्टरको गर्ने होइन, त्यस पछाडि माया प्रेमको लागि गर्ने, त्यस पछाडि सेल्फ इस्टिम र पछि एक्चुअलाइजेसनका कुराहरू चाहिँ आइरहेको हुन्छ है। यसरी चाहिँ हामीले प्रायोरिटाइज गर्न सक्छौँ। ढोका यो गोलेर त्यो बन्द गर्नु त। ल, बुझिएको छ नि यो? अब चाहिँ हामी आज अर्को पनि हाम्रो यो बेसिक निड सके पछाडि स्ट्रेस एन्ड कोपिङ स्ट्राटेजीको बारेमा हामी थोरै जानकारी लिन्छौँ होइन। स्ट्रेस हजुरहरूलाई नामैले थाहा हुन्छ, स्ट्रेस भन्ने बित्तिकै के हो भन्दाखेरि हाम्रो लाइफको अनप्लिजेन्ट एक्सपिरियन्स हो, हो कि होइन? यो हाम्रो स्ट्रेस भनेको के हो भन्दाखेरि लाइफको अनप्लिजेन्ट एक्सपिरियन्स हो। र हामीलाई स्ट्रेस सँगसँगै हामी यसको बारेमा कोपिङ स्ट्राटेजीहरू के हुन सक्छ त्यो पनि हामी यो सेसनमा जानकारी लिन्छौँ है। अब यो अन्तर्गत चाहिँ होइन अनप्लिजेन्ट इफेक्ट त हो होइन, अनि यसले गर्दाखेरि हामीलाई के गर्छ भन्दाखेरि विभिन्न प्रकारको च्यालेन्जिङ अवस्थाहरू पनि उत्पन्न गराउँछ। यसले चाहिँ के गराउने हुन्छ भन्दाखेरि होइन, स्ट्रेसले गर्दाखेरि हामीलाई विभिन्न खालको होइन च्यालेन्जिङ स्टेटहरू, च्यालेन्जिङ इन्भाइरोमेन्टहरू चाहिँ नि ल्याउने गर्दछ। अब चाहिँ नि होइन यो स्ट्रेसले गर्दाखेरि होइन कुनै पनि व्यक्तिको होइन के हुन्छ भन्दाखेरि अब हरेक हरेक व्यक्तिमा के हुन्छ भन्दाखेरि उसको आफ्नो युनिक क्यारेक्टरिस्टिक हुन्छ होइन, विभिन्न प्रकारको इक्विलिब्रियम होइन, उसको शरीरको जुन डेली चलिरहेको थियो होइन त्यो कुराहरूलाई पनि यसले के गर्छ भन्दाखेरि daily day to day life style होइन जसले चाहिँ राम्रो गर्न सक्ने खालको थियो त्यो कुराहरूलाई पनि के गरेको हुन्छ भन्दाखेरि कहिलेकाहीँ थ्रेट गर्छ भने कहिलेकाहीँ यसले ड्यामेज पनि गरेको हुन सक्छ। भनेको कहिलेकाहीँ चाहिँ नि यो स्ट्रेसले के गर्न सक्छ भन्दाखेरि कुनै पनि व्यक्तिको होइन अब हरेक व्यक्तिको आफ्नै क्यारेक्टरिस्टिक्सहरू हुन सक्छ, हरेक व्यक्तिको आफ्नै होइन विभिन्न प्रकारको डाइनामिक्सहरू हुन्छ, आफ्नो कोपिङ स्ट्राटेजी सरी विभिन्न प्रकारको हाम्रो के हुन्छ भन्दाखेरि आफ्नै युनिक चिजहरू हुन्छ। त्यसलाई चाहिँ नि यसले के गर्न सक्छ भने कहिलेकाहीँ थ्रेट गर्न सक्छ भने कहिलेकाहीँ ड्यामेज पनि गरेको हुन सक्छ।
अब हामीले अर्को तरिकाले भन्छौँ भने यो स्ट्रेस भनेको के हो भन्दाखेरि हजुरहरूलाई एकदमै राम्रोसँग थाहा छ हैन, हाम्रो बडीको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि नन स्पेसिफिक रेस्पोन्स हो हैन। हाम्रो बडीको लागि के हो भन्दाखेरि नचाहिने चिज हो, नन स्पेसिफिक चिज हो। र जसले चाहिँ नि के हुन्छ, हाम्रो बडीको डिमान्ड, हामीलाई चाहिने कुराहरू चाहिँ फुलफिल नभएको बेलामा चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि यो स्ट्रेसहरू चाहिँ आइरहेको हुन्छ। हामीलाई चाहिँ नि हैन कुनै किसिमको डिमान्डहरू छ, हामीलाई यो चाहियो, हामीलाई यसो चाहियो भन्दाखेरि हैन हाम्रो चाहिँ त्यो कुराहरू फुलफिल नभइरहेको बेलामा चाहिँ के हुन सक्छ भन्दाखेरि यो स्ट्रेस चाहिँ आउन सक्छ। अब हामीले यो स्ट्रेसलाई हेऱ्यौँ भने मेनली टु टाइप्सको स्ट्रेस हुन्छ। एउटा त you stress र अर्को चाहिँ डिस्ट्रेस भनेर हामी भन्छौँ हैन। हजुरहरू सोच्नु न, हामीलाई लाइफमा हैन स्ट्रेस नै नभएको भएदेखि चाहिँ हामीलाई के हुन्थ्यो, पढ्न मन लाग्थ्यो त? पढ्न मन लाग्दैन थियो पक्कै पनि, हो कि होइन? अब स्ट्रेस नभएको भए अब आजको दिनमा हामी खुसी दुखी नभएको भए भोलिको दिनमा खुसी हुने ठाउँ केही हुन्थ्यो त? पक्कै पनि हुँदैन थियो हैन। भने पछाडि के हो भन्दाखेरि स्ट्रेस हाम्रो दुईटा प्रकारको हुन्छ। एउटा चाहिँ नि you stress हामी भन्छौँ र अर्को चाहिँ नि डिस्ट्रेस भन्छौँ। अब यो you stress भनेको हामी के भन्छौँ भन्दाखेरि हैन यो स्ट्रेस जो चाहिँ हामीलाई मोटिभेट गरेको हुन्छ हैन, राम्रो चिज गर्नको लागि हैन, खुसी हुनको लागि, त्यसै गरी कुनै पनि चिजमा आशावादी हुनको लागि, विश्वास गर्नको लागि हैन, पर्पोजफुल मुभमेन्ट क्रिएट गर्छ भने त्यसलाई हामीले के भन्छौँ, you stress है, जसले चाहिँ हाम्रो डेली एक्टिभिटिजलाई राम्रो दिशातिर लैजान्छ। ती सबै कुरालाई चाहिँ हामी के भन्छौँ, you stress है। त्यसै गरी चाहिँ नि अर्को टाइपको स्ट्रेस भनेको के हो भन्दाखेरि डिस्ट्रेस है। डिस्ट्रेस भन्ने बित्तिकै हामी के भन्छौँ, नेगेटिभ चिज हैन, नेगेटिभ, त्यस्तै गरी अनप्लिजेन्ट है, अनप्लिजेन्ट चिज जसले चाहिँ हामीलाई खुसी दिएको छैन हैन। कहिलेकाहीँ चाहिँ त्यो नेगेटिभ चिज पनि त हुन्छ हाम्रो लाइफमा, त्यसले गर्दाखेरि हामीलाई के गर्न सक्छ, बडीलाई ड्यामेज गर्न सक्छ। जस्तै कि कोहीसँग चाहिँ झैझगडा भएर हामीलाई भएको स्ट्रेस हैन, त्यसै गरी चाहिँ हाम्रो डेली लाइफमा हुने कुनै नराम्रो घटना घटेर हुने स्ट्रेस, यिनीहरूलाई चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि हाम्रो लाइफको डिस्ट्रेस भनेको नेगेटिभ टाइपको स्ट्रेसलाई हामीले डिस्ट्रेस भनेर भन्छौँ। त्यसै गरी हाम्रो लाइफलाई सही दिशा लैजाने हैन, हामीलाई वे देखाउने, हामीलाई मोटिभेसन गराउनलाई हेल्प गर्ने हैन, ती प्रकारको स्ट्रेसलाई हामी के भन्छौँ, you stress भनेर भन्छौँ है। हामीलाई अब लाइफमा भनौँ न, जे पनि त काम गर्नलाई स्ट्रेस हुन्छ, बिहान उठ्नलाई हैन, कोचिङ पढ्न जानलाई, क्लास त्यस्तो बच्चाहरूले मेहनत गरेर बिहानदेखि बेलुकासम्म पढ्छन्, त्यसमा पनि स्ट्रेस छ, छ कि छैन? तर त्यो स्ट्रेस मान्छेले के गर्छ, मैले यो स्ट्रेस आज लिएँ भने मेरो भोलिको दिनमा मेरो भविष्य उज्जवल हुन्छ, मैले लोकसेवाको लागि रातभरि पढेँ हैन भने भोलि म लोकसेवामा पास गर्न सक्छु हैन, त्यो चाहिँ मोटिभेसन भइरहेको हुन्छ नि। स्ट्रेस त हुन्छ, तर यसले हामीलाई केतिर डोर्याउँछ भन्दाखेरि मोटिभेसनतिर हैन, होपफुलनेसतिर, हाम्रो लाइफलाई चाहिँ एउटा पर्पोजिभ मोमेन्टमा पुर्याउनको लागि चाहिँ सहयोग गरिरहेको हुन्छ यो स्ट्रेसले। त्यसै गरी यो डिस्ट्रेसले चाहिँ के गराउन सक्छ भन्दाखेरि हाम्रो लाइफमा अनप्लिजेन्ट खालको चाहिँ नि मोमेन्टहरू क्लियर हुने, जस्तै कि कसैको लभ वानको मृत्यु हुनु हैन, कसैसँग झै झगडा हुनु, कुनै चिजहरू चाहिँ के हुनु, मासिनु, हाम्रो चिज हामीसँग खोसिनु, जसले गर्दा हाम्रो बडीलाई अफेक्ट गर्छ, ड्यामेज गर्छ हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ, डिस्ट्रेस भनेर भन्छौँ। ल, हजुरहरूले बुझ्नु भएको होला हैन।
अब यो हामीलाई स्ट्रेस गराउने फ्याक्टर्सहरू के के हुन् त? के के चिजले चाहिँ हामीलाई, हैन, स्ट्रेस गराइरहेको हुन्छ त? हामीले यसो हेर्दाखेरि, हैन, विभिन्न प्रकारको फ्याक्टर्सहरूले गर्दा हामीलाई स्ट्रेस भइरहेको हुन्छ, जस्तै कि फिजिकल फ्याक्टर्स है, त्यस्तै गरी केमिकल फ्याक्टर्स, त्यसै गरी सोसियो कल्चरल फ्याक्टर्स, त्यसै गरी इकोलोजिकल फ्याक्टर्स, त्यसै गरी अकुपेसनल फ्याक्टर्स है। विभिन्न फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ हामीलाई के गराइरहेको हुन्छ? स्ट्रेस पैदा गराइरहेको हुन्छ है। अब जस्तै कि फिजियोलोजिकल फ्याक्टर्समा हजुरहरूले हेर्न सक्नुहुन्छ, हिट हुन सक्छ, तातोपना, चिसोपना, हो कि होइन? अब धेरै गर्मी असार साउनको महिना, हैन, आयो भने हामीलाई के हुन्छ? यत्तिकै पनि गाह्रो भइरहेको हुन्छ। अथवा कसैको चाहिँ नि तपाईँको काम गर्ने इन्भाइरोमेन्ट, हैन, एकदमै गर्मी ठाउँमा छ भने उसलाई चाहिँ आफ्नो, हैन, डेली डे टु डे काम गर्नलाई गाह्रो हुन सक्छ। त्यसै गरी एकदमै कोल्ड ठाउँमा हामीलाई काम गर्नलाई गाह्रो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि बडीलाई विभिन्न खालको स्ट्रेसरहरू पैदा गरिरहेको हुन सक्छ। त्यसै गरी रेडिएसन्स है, विभिन्न प्रकारको रेडिएसनले पनि हामीलाई के गराउँछ भन्दाखेरि अप्ठ्यारो गराइरहेको हुन्छ। त्यसै गरी इलेक्ट्रिसिटी र ड्रग हैन, यीहरू चाहिँ के हुन् भन्दाखेरि जुन चाहिँ हामीलाई फिजिकल रूपमा चाहिँ नि अफेक्ट गर्न सक्छ भने यसलाई हामीले के भन्न सक्छौँ? फिजिकल फ्याक्टर्सको रूपमा राख्न सक्छौँ भने। त्यसै गरी अर्को फ्याक्टर जसले चाहिँ नि हामीलाई केमिकल्ली अफेक्ट गरिरहेको हुन्छ, जस्तै कि हाम्रो बडीमा, हैन, विभिन्न केमिकल्सहरू हुन्छ। हजुरहरूलाई थाहा छ नि, हाम्रो बडीमा, आफ्नै बडीमा विभिन्न प्रकारको केमिकल्सहरू हुन्छ। अब यो केमिकल्सहरू कहिलेकाहीँ चाहिँ नि घट्ने, कहिलेकाहीँ चाहिँ बढ्ने, जसले गर्दाखेरि हामीलाई चाहिँ के हुन्छ? स्ट्रेस पैदा गराउन सक्छ। फर इक्जाम्पल, हैन, के छ भन्दाखेरि हाम्रो विभिन्न प्रकारको ग्यास्ट्रिक जुसहरू, हैन, पेप्टिक जुसहरू चाहिँ नि बढ्यो भने के हुन्छ? हामीलाई चाहिँ ग्यास्ट्राइटिस पैदा गराउँछ, जसले गर्दाखेरि हामीलाई आफ्नो डेली कामहरू गर्नलाई गाह्रोहरू भइरहेको हुन्छ, हैन। त्यस्तै गरी अरू अरू पनि केमिकल्सको कारणले गर्दाखेरि हामीलाई चाहिँ नि हाम्रो बडीमा चाहिँ नि विभिन्न थाइरोइड, हैन, भयो, त्यस्तै गरी चाहिँ नि अरू अरू पनि प्रोटिनको कमी बेसी, त्यस्तै गरी कहिलेकाहीँ बडीलाई, हैन, भिटामिन B12हरू घट्ने, भिटामिन डीहरू घट्ने, जसले गर्दाखेरि यसले चाहिँ हामीलाई के गर्ने भयो? अब बडीलाई पनि नर्मल फङ्सन गर्नको लागि चाहिँ बाधा पुर्याउने भयो र त्यसले गर्दाखेरि पनि व्यक्तिलाई चाहिँ नि शरीरलाई स्वस्थ नपाएको नभएको देखेर हाम्रो बडीलाई स्ट्रेस हुन थाल्छ। त्यस्तै गरी हाम्रो अर्को चाहिँ नि, हैन, स्ट्रेसर फ्याक्टर अन्तर्गत हामीले लियौँ भने सोसियो कल्चरल फ्याक्टर्स है, यो अन्तर्गत चाहिँ नि विभिन्न एजहरूले गर्दाखेरि, त्यसै गरी पोभर्टीले गर्दाखेरि, कुनै पनि व्यक्तिहरू, हैन, ह्यान्डिक्याप भएर, त्यसै गरी रिलेसनसिपहरूले गर्दाखेरि, हैन, त्यसै गरी मेन्टल इलनेसले गर्दाखेरि, त्यसै गरी विभिन्न भोइलेन्सले गर्दाखेरि, हैन, जुन हामीलाई स्ट्रेस देखा पर्छ त्यसलाई चाहिँ हामीले सोसियो कल्चरल फ्याक्टर्स अन्तर्गत चाहिँ नि राखेर चाहिँ हामी पढ्छौँ। जस्तै कि कोही धनी भएर, कोही गरिब भएर, हैन, कसैलाई चाहिँ मेन्टल प्रब्लम्सहरू भएर, कोही भोइलेन्समा परेर स्ट्रेस भइरहेको हुन्छ कि हुँदैन? पक्कै पनि भइरहेको हुन्छ